नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, ICC world cricket league championship अन्तर्गत नेपालले दोस्रो खेलमा सोमबार नामिबियालाई 3 विकेटले पराजित गरेको छ र यससँगै विश्व क्रिकेट लिग च्याम्पियनसिपको शीर्ष 4मा पर्ने आशा कायम छ। बधाई नेपाली क्रिकेट टिमलाई, जसको मेहनतले नेपालीहरू बीच खुसी र उत्साहको सञ्चार गराइरहेछ। आजको पावर न्युज यसै विषयमा।
नेपालले नामिबिया विरुद्धको खेलमा रोमाञ्चक जित हासिल गरेपछि किर्तिपुरको क्रिकेट मैदानमा छचल्किएको खुसी हो यो। नेपालको जितसँगै नेपाली टोलीलाई हौसला प्रदान गर्न किर्तिपुरको मैदान पुगेकाहरूमा खुसीको सीमा नै थिएन। विश्व क्रिकेट लिग च्याम्पियनसिपको तेस्रो चरणमा नेपालले दुवै खेलमा जित हासिल गरेपछि नेपाल अङ्क तालिकामा 3 स्थान माथि उक्लिएको छ। सोमबार भएको खेलमा नेपालले नामिबियालाई 3 विकेटले हराउँदै प्रतियोगितामा लगातार दोस्रो जित निकाल्न सफल भयो। कप्तान पारस खड्काको शतकीय योगदानका कारण नेपालले जित हासिल गर्न सम्भव भएको हो। नामिबियाले दिएको 240 रनको लक्ष्य नेपालले अन्तिम बल बाँकी छँदै 7 विकेट गुमाएर पूरा गर्यो। कप्तान खड्काले 94 बलमा 5 चौका र 7 छक्काको सहयोगमा 103 रनको शतकीय योगदान गरे। तेस्रो नम्बरमा मैदान ओर्लिएका ब्याट्सम्यान शरद भेष्वाकरले पनि 74 रनको अभिजित योगदान गरे। उनले 107 बलमा 5 चौका प्रहार गरेका हुन्। सुरुवाती ब्याट्सम्यानहरू ज्ञानेन्द्र मल्ल 22 र नरेश बुढायर 6 रनमा पेभिलियन फर्किएपछि आएका शरद र पारसले तेस्रो विकेटका लागि 167 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए, जसले नेपाललाई जितको ठोस आधार तयार गरेको हो। नेपालका लागि राजेश पुलामीले 1 रन मात्र जोड्न सके भने विनोद भण्डारी 12 रनमा आउट भए। त्यस्तै सागर पुन 2 र सोमपाल कामीले पनि एक मात्रै रन जोड्न सफल भए। खेल जितेपछि नेपाली खेलाडीहरूमा खुसीको सीमा नै रहेन।
खुसी छौँ भनौँ न, अब दुईवटा म्याच दुईवटा जित्यौँ भनौँ न। अब आज पनि भनौँ न अब 240 चेज गर्न त्यति सजिलो थिएन। सुरुमा हामीले अलिकति मिस्टेक्सहरू गरेका थियौँ फिल्डमा, तर त्यसलाई भनौँ न ब्याटिङले कभर गऱ्यौँ। तर पनि अब भनौँ न यो लेभल यस्तो छ कि त्यति सजिलो छैन। अब आगामी राउन्डहरू पनि जे जति छन् त्यसरी नै राम्रो क्रिकेट खेल्नै पर्छ राम्रो नतिजा ल्याउनलाई। I think overall we did very well भनौँ न। त्यो विकेट आज एकदमै राम्रो खेलिरहेको थियो भनौँ न। 240 वाज चेजेबल। हामीले प्र्याक्टिसमा पनि 240 चेज गर्ने सिनारी बनाएर नै प्र्याक्टिस गरिरहेको थियौँ र ब्याट्सम्यानहरूले I think they did a decent job. शरदले आज पनि एकदमै राम्रो खेल्यो अस्तिको इनिङ्स जस्तै। सो I think बलर्सहरूले पनि भनौँ न अब अपर्च्युनिटिजहरू राम्रै निकालेका थिए होइन। तर भनौँ न अब सधैँ 100, 180 या 200मा अल आउट हुँदैन टिमहरू। आज उनीहरूले पनि राम्रो ब्याटिङ गर्यो, भनौँ न हामीले पनि राम्रो ब्याटिङ गरेर चेज गर्न सफल भयौँ। त्यति सजिलो छँदै छैन। अब हामीले हेऱ्यौँ नामिबिया टिमले दुइटै म्याचमा अब राम्रै कम्पिटेटिभ क्रिकेट खेलेको छ र आगामी दिनहरूमा पनि भनौँ न अब उत्तिकै कम्पिटिसन कडा नै हुनेछ। त्यसले गर्दा अब एज अ इन्डिभिजुअल हरेक इन्डिभिजुअलले अझ मिहिनेत गर्दै जानु पऱ्यो र राम्रो गर्दै जाने हो भने मलाई चाहिँ आगामी दिनमा हामी अझ राम्रो गर्न सक्छौँ।
एकदम खुसीको कुरा हो नेपालको लागि हुन्छ नि, यत्रो सपोर्टर्स आएर चियर गर्नु भएको छ होइन, लाइक जित्नु नै ठुलो कुरा हो। सो धेरै भइसकेको थियो लास्ट इयर, सायद नेपालको लागि त्यति राम्रो थिएन। सो हामीले आफ्नो तर्फबाट केही खुसी दिन सक्यौँ जस्तो लाग्छ। क्रिकेट गेम त्यस्तै हो, अब हरेक दिन अब टप टप टिम्सलाई हेर्नु भने मिस्टेक्सहरू हुन्छ फिल्डमा होइन। आज ब्याड डे थियो फिल्डमा, तर अब इम्प्रुभ गरेर यो मिस्टेक्सहरूलाई नेक्स्ट गेममा चाहिँ सुधार्ने कोसिस गर्छु। ब्याटिङमा अहिले देख्नु भएको जस्तै अब गेम हामीले जित्यौँ होइन, ब्याटिङले गर्दा पनि। सो ओभरअल गेम राम्रै खेल्यौँ जस्तो लाग्छ। च्यालेन्जेस अब रेगुलर प्र्याक्टिसमा हुनुपर्छ हामी सबैजना होइन। अब अहिलेसम्म क्यानको स्थिति डामाडोल छ। अब हामीलाई त एकदम वेस्ट इन्डिज टिमबाट हामीले इन्सपिरेसन ल्याएको थियौँ कि एक्चुली उनीहरूलाई पनि त्यस्तै कन्डिसन्समा अनि हामीलाई पनि त्यस्तै सिमिलर कन्डिसन छ कि नेपालमा। सो होपफुली यो चाँडै पार लागोस् र नेपालमा सिस्टम चाँडै आयो भने अहिले हामी बिना सिस्टमको क्रिकेट खेलेर यसरी गेम जितिरहेको छौँ। नामिबिया जस्तो टिम साउथ अफ्रिकन क्रिकेट लिगमा खेल्छन् डिभिलियर्सहरूसँग, हामी यहाँ खेल्छौँ एकअर्कासँग दुई तिनवटा म्याच, अब यसले पुग्दैन कि। सो यो सब कुरामा चाहिँ अब सरकारलाई हामीले कतिचोटि भनिसक्यौँ, अब होपफुली इम्प्रुभ हुन्छ होला चाँडै।
तर ज्ञान पनि दुईवटा चाहिएन।
अब यसमा मेरो खास केही भनाइ छैन कि, मेरो गेममै फोकस हुन्छ धेरै होइन, तर मैले चाहिँ त्यही हामी एज अ प्लेयर्स चाहिँ यो प्रब्लम चाँडै सल्भ होस् भन्ने इच्छा हो।
होइन, अब हामीहरूले त अब राम्रो नै खेल्ने होइन, अब कहिले काहीँ बेड लक हुन्छ के हुन्छ होइन, गेम त्यसमा गेममा त भन्न सकिँदैन। तर आफूले खेलाडीहरूले कस्तो छ कि सबैले 100% नै दिएको हुन्छ क्या जहिले पनि। अब रिजल्ट चाहिँ थाहा हुँदैन कि लास्टमा कस्तो हुन्छ के हुन्छ भनेर। खेलाडीहरूले सबैले आफूले राम्रै खेल्छ।
यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 239 रनको योगफल तयार गरेको थियो। नामिबियाका लागि ओपनर कप्तान स्टेफोल वार्डले 51 र जेन ग्रीले 47 रन बनाएका थिए। त्यस्तै सरेल बर्गरले पनि 43 रनको अभिजित खेलेका थिए। बलिङतर्फ नेपालका लागि स्पिनरहरू शक्ति गौतम, बसन्त रेग्मी र सन्दीप लामिछानेले दुई दुई विकेट लिए। नामिबियाका लागि 3 ब्याट्सम्यान रन आउट भएका थिए। विश्व क्रिकेट लिगमा नेपालले 2 खेल जितेर 4 अङ्क जोडेको छ। यसअघि 2 चरणमा नेपालले क्रमशः नेदरल्यान्ड र स्कटल्यान्डसँग पराजित भएको थियो। नेपालले यसअघि चारै खेलमा पराजय बेहोरेको थियो। यसअघि शनिबार सम्पन्न खेलमा पनि नेपालले नामिबियालाई 5 विकेटले पराजित गरेको थियो। नेपालको खेल शैलीमा केही परिवर्तन भएको कारण पनि यो जित सम्भव भएको क्रिकेटका जानकारहरू बताउँछन्।
जुन 2-3 ओभर अगाडि छिटो र हामीले 4-6 विकेटले जित्नुपर्ने म्याच थियो, त्यो केटाहरूले अलिकति फ्लोमा छिटो सिद्धाउने कोसिसमा गएको। तर ओभरअल चाहिँ यसलाई राम्रो भन्नुपर्छ, किन होम क्राउडको अगाडि खेलिरहेको छौँ, क्राउडको सपोर्ट पनि छ। सो क्राउडहरूलाई पनि, फ्रेन्ड्सहरूलाई पनि धेरै धेरै thanks छ टिमको तर्फबाट। मैले आजको पक्षमा भन्छु नि, जसो विकेटको अनुसार मैले बलिङ अट्याक पनि ठिकै छ, किनभने तपाईँको स्टार्टिङमा जुन हिसाबले हानिरहेको थियो त्यो हिसाबले त 200 175-300 बन्नुपर्ने हो, तर त्यो हाम्रो बलरले चेपिहाल्यो। बिचको भनौँ न तपाईँको आफ्टर 20 पछि तपाईँको 41 ओभरसम्म हामीले चाहिँ रनै दिएको थिएन। लास्टको तपाईँको 8-9 ओभरमा चाहिँ 100 रन हानेको छ तिनीहरूले, भनेपछि लास्टको डेथ ओभरमा हामीले चाहिँ रन खाएको छ। त्यो ओभरअल राम्रो भएको छ। अनि ब्याटिङमा चाहिँ भनौँ न आज सेन्चुरी हानेको छ, सरले ब्याक टु ब्याक 50 हानेको छ। सो ओभरअल राम्रो छ। तर कस्तो हुन्छ भनेपछि एउटा प्लान दिएको हुन्छ, त्यो प्लानिङ मुताबिक खेल्नुपर्छ। तर खेलेको पनि छ दुई तिनजनाले। यस पार्ट अफ गेम हो, कहिले चाहिँ कोही ब्याट्सम्यान चल्छ, कसले के चल्छ। यो सबभन्दा एडमिनिस्ट्रेसन स्ट्रङ हुनुपर्छ। प्लेयरले त खेल्छ होइन, खेल्ने क्रममा उसको खेल्छ, तर एडमिनिस्ट्रेसन भनौँ, विकेट्स भनौँ, इन्फ्रास्ट्रक्चरको कुरा भयो, टुर्नामेन्ट्सको कुरा, त्यो त एडमिनिस्ट्रेसनले गर्ने कुराहरू हो नि। त्यो चाहिँ म्याक्सिमम् जसो इनफ्याक्ट हाम्रो चाहिँ संरचना जो छ त्यो चाहिँ अब एउटै त्यो ग्राउन्ड छ, म्याक्सिमम् ग्राउन्डहरू बन्यो, क्षेत्र हुनु पऱ्यो, एकाडेमिजहरू हुनु पऱ्यो, त्यसपछि गएर चाहिँ डेभलप हुन्छ। म्याक्सिमम् म्याचेसहरू हुनु पऱ्यो, नम्बर अफ the म्याचेसहरू अन्डर 16 हुन्छ या अन्डर 19 हुन्छ। तपाईँको चाहिँ सिनियर टिमको at least 2 days match start गर्नुपर्छ कलेज लेभल। त जति म्याच खेल्ने गयो वर्षमा एटलिस्ट एउटा प्लेयरले 300-400 म्याच खेल्छ भने चाहिँ त्यसमा निखार आउँछ अनि राम्रो हुन्छ। हाम्रो यहाँ म्याटली लास्ट हामीले कति खेल्छौँ एक वर्षमा म्याक्सिमम् खेल्यो 10-15वटा म्याच खेल्छौँ। सो त्यो चाहिँ हुँदैन त्यसरी। त्यो राम्रो लेभल खेल्नको जो अहिले डिभिजन 1मा छु त्यो 10वटा 15वटा म्याच खेलेर हुन्छ। त एटलिस्ट हामीहरूले वर्षभरिमा 300-400वटा म्याच खेलेपछि त्यसमा निखार आउँछ। सो त्यो हिसाबले चाहिँ पर्फर्मेन्स पनि हुन्छ।
खै मलाई चाहिँ कुनै बेला त्यस्तो हडबडाएको जस्तो लागेन। जतिखेर आफूले अट्याक गरिरहेछ र पे अफ गरिरहेछ भने मलाई मेरो विचारमा चाहिँ मैले म्याच छिटो सिद्ध्याउनुपर्छ, त्यो अभियस सोच हो एउटा होइन, र म त्यसबाट अग्री पनि गर्छु होइन। पारस म्याच छिटो सिद्ध्याउनु पर्ने आवश्यकता पनि थियो, किनभने पछि कुरा नेट रन रेटमा आउँछ होइन, त्यस कारणले जरुरी पनि थियो कि छिटो सिद्धोस्। र थ्याङ्कफुली ऊ आउट भएपछि पनि शरद एक एन्डबाट टिकिरहेको थियो। स्ट्राटेजी सही थियो, मेबी एक्जिक्युसनको पार्टमा मेबी विनोद भण्डारी, राजेश पुलामी यिनीहरूले अलिकति आफूलाई बढी अप्लाई गर्न सक्थ्यो होला होइन, as a batting unit. तर सोच चाहिँ सही थियो, हामीलाई नेट रन रेट अलिक बढाउनु पर्ने थियो। बिग सट्सहरू खेल्न गयौँ तर मेबी राइट सट थिएन त्यो बलको लागि, त्यो चाहिँ हेर्नुपर्ने थियो। हामीले जरुरी थियो अलिक छिटो जित्नलाई, त्यसको लागि गयो, हडबडाहट चाहिँ होइन, त्यो एउटा स्ट्राटेजिकल मुभ नै हो। तिनटै पक्ष आज राम्रै गऱ्यो। फिल्डिङको एउटा कुरा छोडिदिनु भने हामीले क्याचेस दुईवटा ड्रप गऱ्यौँ सुरुमै होइन, त्यो बाहेक अरू फिल्डिङ ग्राउन्ड फिल्डिङहरू राम्रै थियो। एउटा मिसफिल्ड भयो नरेशसँग, त्यो बाहेक बलिङमा सबैले राम्रै एफर्ट हालेका थिए। सोमपालको आज दिन थिएन, मलाई लाग्छ सोमपाल अलिकति अहिले हिजोको मैले लास्ट म्याच पनि आजको म्याचमा पनि हेर्दाखेरि ऊ आफ्नो बेस्टमा अहिले छैन, मेबी स्ट्रगल गरिरहेको छ कुनै न कुनै एरियामा, त्यो हामी पछि हेरौँला त्यसलाई चाहिँ होइन। तर त्यो बाहेक बाँकी सबै बलरले राम्रै बलिङ गरे, स्पिनरहरूले स्पेसली एकदमै राम्रो बलिङ गरे। नेपालले 240 रन दो पार स्कोर थियो विकेटमा, र चेज डाउन पनि त्यतिकै राम्ररी गर्यो। स्पेसली पारस र सरलले जुन प्रकारको पार्टनरसिप गरे, दुईवटा दुईटाले जुन प्रकारले खेले बिचमा, त्यसले अलिक सजिलो बनाइदियो नेपालको जितलाई।
घरेलु मैदानको फाइदा उठाउँदै नेपालले यो जित हासिल गरेको हो, तर अझै क्रिकेटमा धेरै गर्न बाँकी छ। अब बलिया मानिएका नेदरल्यान्ड्स, हङकङ र केन्या जस्ता टिमहरूको सामना गर्नै बाँकी छ। यस्तो अवस्थामा नेपालले आफ्नो खेललाई अझ सुधार गर्दै अगाडि बढ्न जरुरी छ।
दर्शकवृन्द, घरेलु मैदानमा नेपालको यो जितसँगै नामिबिया, युएई र पीएनजीलाई उछिन्दै 8 राष्ट्र सहभागी अङ्क तालिकाको 5औं स्थानमा उक्लेको छ नेपाल। र सन् 2017 को मध्यसम्म चल्ने च्याम्पियनसिपका शीर्ष 4 टोली 2018मा बङ्गलादेशमा हुने विश्वकप छनौटमा पुग्नेछन्। नेपालले यो आशा कायम राखेको छ। यसपछि हामी नेपाली क्रिकेट टिमले लिइरहेको सफलता र यसले देशको नाम उच्च बनाउन गरिरहेको मेहनत बीच बलियो भविष्य निर्माणका लागि हामी के गर्दैछौँ त, यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपाली क्रिकेट टिमले घरेलु मैदानमा सङ्ग्रह गरेको जित र यसले नागरिक माझ फैलिएको खुसी प्रस्तुत गरिरहेका छौँ। अब सन्दर्भ जितसँगै खेलको आधार पूर्वाधारको पनि।
यति बेला नेपाल क्रिकेटमय भएको छ। आफ्नै देशको भूमिमा विश्व क्रिकेट लिगको छनौट खेलमा नामिबियालाई हराउँदै नेपालले दोस्रो चरणमा पुग्ने आशालाई थप बलियो बनाएको छ। सन् 2018मा बङ्गलादेशमा हुने लिगमा सहभागिता जनाउनका लागि यस टोलीमा रहेका 8 मध्ये अन्तिम 4मा पुग्नै पर्ने बाध्यता छ। त्यसकारण पनि यो जितका लागि आवश्यक थियो। त्रिवी क्रिकेट मैदानमा हजारौं दर्शकको साथ पाएको नेपाली टोलीले नामिबियालाई हराउँदै आशालाई जीवित मात्र राखेको छैन, नेपालीहरूमा एउटा खुसी ल्याइदिएको छ र सम्पूर्ण नेपालीलाई फेरि एकपल्ट एकताबद्ध गराएको छ। नेपालले क्रिकेटमा अहिले जति सफलता हात पारेको छ, सम्भावना त्योभन्दा ज्यादा बढी छ, किनकि नेपालमा राम्रो क्रिकेट मैदानमै छैन। यसअघि पपुवा न्युगिनी र नेपालबीच खेलाइने भनिएको खेल पनि पूर्वाधारमा कमी भएको भन्दै स्थगित भएको थियो। अहिले अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने मैदान अत्यन्तै कम छ। नेपालमा भएका केही मैदानहरू पनि पर्याप्त भौतिक पूर्वाधारहरू छैनन् र मापदण्ड पुग्नै सकेको छैन। महत्त्वका साथ हेरिएको मूलपानी क्रिकेट मैदान अझै अन्यलमा छ र यो बन्नलाई अझै कति वर्ष कुर्नुपर्ने हो पत्तो छैन। खेल हेर्न किर्तिपुर मैदान पुगेका दर्शकहरूले जसरी खेल र खेलाडीलाई प्रोत्साहन दिइरहेका छन्, राज्यले त्यस्तो प्रोत्साहन दिन सकिरहेको छैन। नेपाली खेलाडीहरू केही गर्न सक्ने भए पनि राज्यले क्रिकेट मैदान नै नबनाएको प्रति आशातीत प्रगति हुन नसकेको दर्शकहरूको बुझाइ छ।
क्रिकेटमा अब राम्रो गर्दै गइरहेको छ, अझ राम्रो गर्नुपर्छ। खेलाडीहरूले मात्र होइन, सरकारले पनि यसको लागि केही गर्नुपर्छ।
नेपालले धेरै कुराहरू सुधार्नुपर्छ खेलमा होइन। बोलिङभन्दा ब्याटिङ पनि सुधार्नुपर्छ। बोलिङ अलिअलि राम्रो छ, ब्याटिङ त्यति साह्रो राम्रो छैन। अब आउनेको दिनहरूमा नेपालले ब्याटिङमा धेरै राम्रो सुधार गर्नुपर्छ।
एज अ खेलाडी यिनीहरूले धेरै नै पाउनु पर्ने हुन्छ नि, सुविधाहरू पाउनु पर्ने, फेसिलिटी के भन्छ, फेसिलिटीहरू चाहिन्छ होइन। अब उनीहरूको यस्तो फेसिलिटी नहुँदा नहुँदा पनि यति राम्रो गेम छ कि यो गेम हेर्न यत्तिका धेरै मान्छेहरू आएका छन् र यस्तो गेम हेर्नको लागि अझै मान्छेलाई उत्साहित बनाउन, अझै क्रिकेटप्रति रुचि बढाउनको लागि हामीले अझै गभर्मेन्टले क्रिकेटमा भयो, फुटबलमा भयो ध्यान दिनुपर्ने एकदमै जरुरी।
यद्यपि बिना सेवा सुविधा र बिना पूर्वाधार पनि नेपालले क्रिकेटमा राम्रो प्रदर्शन गरेको भन्दै खेलाडीहरूको चौतर्फी प्रशंसा भइरहेको छ।
अब नेपालमा ट्रेनिङ राम्रोसँग ट्रेनिङ इन्टरनेसनल लेभलमा ट्रेनिङ गराउनु पर्यो होइन, कोचहरू राम्रो हायर गर्नु पर्यो, अनि त्योपछि स्टेडियमहरू पनि राम्रो राम्रो बिल्ड गर्नु पर्यो। सरकारले गभर्मेन्टले यसमा पनि एउटा केही गर्नु पर्यो। नेपालले त अब राम्रोसँग अभ्यास, राम्रोसँग एकदम फुल्ली ट्रेनिङ लिएर होइन, अब अपकमिङ गेमहरूमा राम्रो राम्रो ट्रेनिङ लिएर गयो भने हाम्रो खेलमा विकास हुन्थ्यो। अनि त्योपछि पछि पछि गएर अब गभर्मेन्टले राम्रो राम्रो यो स्टेडियमलाई नियमित यत्रो आइसिसीले एकदम उस गरिरहेछ, सपोर्ट गरिरहेछ होइन। त्यसको फन्ड राम्रोसँग युज गरेर यसको स्टेडियममा राम्रो डेभलपको लागि, स्टेडियम डेभलपको लागि जताततै जिल्ला जिल्लामा स्टेडियम बनाइदियो भने खेलाडीहरू पनि उत्सुक हुन्थे र धेरै खेलाडीहरू जन्मिन्थ्यो होला।
दर्शक मात्र होइन, स्वयं क्रिकेटरहरू पनि क्रिकेट मैदान नभएकोले सोचे जति प्रगति गर्न नसकिएको स्वीकार गर्छन्। पर्याप्त भौतिक पूर्वाधार भएमा अझ धेरै गर्न सकिने क्रिकेटर पृथ्वी बास्कोटा बताउँछन्।
मेन त इन्फ्रास्ट्रक्चर अझ राम्रो डेभलप भएको छैन नि। यो टुर्नामेन्टको लागि पनि आइसिसीले जे होस् उता इन्डियामा हुने भनिसकेको थियो, तर यहीँ गराए आइसिसीले होइन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो। र सेकेन्डमा मैले भन्नुपर्दा अझ एक्सपोजर चाहियो होइन, प्लेयर्सहरूलाई बाहिर लगेर राम्रो कन्डिसन्समा खेल्न, किनभने अब यो म्याचको अगाडि हामीले कहीँ पनि गएर खेलेनौँ होइन, यहीँ खेल्यौँ, एक महिना जस्तो क्याम्प भयो, एउटा सुपर लिग भन्नुभयो, 6वटा टिमको भयो। त्यसले गर्दाखेरि चाहिँ अझ एउटा फन्डहरू क्रिएट गरेर बाहिर लगेर राम्रो टिमहरूसँग खेलाएर कोचेसहरू राम्रो ल्याएर, अब स्पेसिफिक कोच हुन्छ, ब्याटिङ कोच, बलिङ कोच होइन, त्यस्तो चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ। र थर्डमा चाहिँ स्टिल अझ गभर्मेन्टको चाहिँ इन्ट्रेस्ट छ होइन क्रिकेटमा, नभएको होइन, जे होस् अब यो इन्टरनल इस्युजहरूले गर्दाखेरि प्रब्लम सबै आइरहेछ, त्यसमा चाहिँ अझ राम्ररी हस्तक्षेप त नभनौँ, जे होस् प्रभावकारी भूमिका देख्नु पऱ्यो एक्ज्याक्टली होइन।
प्रभावकारी भूमिका देखिनु
त्यो भयो भने चाहिँ अझ राम्ररी एफिसियन्टली हाम्रो एसोसिएसन चल्थ्यो कि जस्तो मलाई लाग्छ। अब
नेपाली क्रिकेटमा अरू पनि थुप्रै समस्याहरू छन्। नेपाल क्रिकेट संघ क्यानमा बारम्बार हुने विवादले पनि खेलाडी र खेललाई असर गर्ने गरेको छ। क्यानको विषयमा बोलेको भन्दै खेलाडीलाई कारबाही गर्ने धम्की होस् वा सेवा र सुविधाको विवाद, जसले नेपाली क्रिकेटको भविष्यमा गम्भीर समस्या निम्त्याइरहेको छ।
भित्रभन्दा मलाई लाग्छ कि बाहिर दर्शकहरू धेरै हुनुहुन्छ, तर अझै पनि यो क्यापासिटी चाहिँ अझै बढाउनु पर्ने, जस्तो फिल्डको क्यापासिटी जुन दर्शकहरू बस्ने ठाउँ चाहिँ अझै बढाउनु पर्छ र अझै क्रिकेट चाहिँ राम्रो गर्न सक्छ। नेपालको जुन सपोर्ट छ दर्शकहरूको, त्यसले चाहिँ जुन खेलाडीहरूलाई सपोर्ट मिलेको छ, एउटा हौसला मिलेको छ।
क्रिकेटप्रति अलिकति उ गर्नु लागि उनीहरूलाई चाहिँ स्टेडियम सिस्टेम बनाइदिनु पऱ्यो अनि फ्यानहरूको हेर्नको लागि अलि राम्रो वातावरण बनाइदिनु पऱ्यो।
ठुलो मौका त के हो भने हाम्रो क्रिकेट ग्राउन्डमा यतिको म्याच हुन पाउने सबभन्दा ठुलो कुरा हो फर्स्टमा होइन। र यस्तो अझ हामी के आशा राख्छौँ भने यस्तो म्याचहरू बारम्बार होस् अनि हामी यसरी साथ दिन पाइराखौँ अनि हाम्रो कमसेकम यो स्टेडियम छ अनि यो बन्नको लागि पनि कमसेकम केही हौसला मिलोस् न हाम्रो लागि। हामी त्यही चाहन्छौँ यस्तो म्याच बारम्बार होस् र गभर्मेन्टलाई पनि अनि क्यानलाई पनि राम्रोसँग कोअर्डिनेट गरेर जान चाहिँ हामी एकदम आग्रह गर्दछौँ अगाडि यसको।
खेललाई राम्रो बनाउनका लागि महत्त्वपूर्ण पक्ष भनेको प्रशिक्षण पनि हो, तर नेपाली क्रिकेटरहरूले राम्रो प्रशिक्षण गर्न नपाएको गुनासो गर्दै आएका छन्। एकातिर राम्रा र अनुभवी प्रशिक्षकको आवश्यकता छ भने अर्कोतिर प्रशिक्षणका लागि क्यानको विवाद र पारिश्रमिकलाई लिएर उल्टै वाद विवाद चर्किरहेको छ।
नेपाली टोली त खास अब यहाँ प्र्याक्टिस त्यो ग्राउन्ड राम्रो भइदियो भने एकदम राम्रो हुन्थ्यो। सरकारले पनि अलिक ध्यान दिनुपर्ने। नेपाली टोली एकदम राम्रो टोली हो, यो बाहिर गएर पनि जित्छ, आफ्नो होम ग्राउन्ड त होम ग्राउन्डै हो, त्यहाँ पनि जित्छ। आजको गेम एकदम रोमाञ्चक भएको थियो, तर जित्यो, मलाई एकदम खुसी लाग्यो।
नेपालको बलिङ पनि एकदम मजबुत छ र ब्याटिङ पनि सुधारिएको देखिन्छ हिजोको आजको खेल हेर्दाखेरि। र जुन तरिकाले नेपालीले खेलिरहेको छन् त्यसलाई मोटिभेट गर्नको लागि चाहिँ सरकारले त्यही अनुसारको गरिदिनु पर्यो। अहिलेको यत्रो उसमा पनि हामी पुरानै जमानाको स्कोर बोर्ड हेरिरहेको छौँ, यसलाई हामीले चाहिँ अहिलेको टेक्निकल अनुसारको गरिदिनु पर्यो, खेलाडीलाई त्यही अनुसारको सेवा सुविधा दिनु पर्यो। अवश्य यसको फ्युचर चाहिँ एकदम राम्रो छ।
अब हुन त अब सुरुमा नेपालको अब गभर्मेन्टले नेपाली प्लेयरहरूलाई राम्रो बनाउनुपर्छ। खेलाडी मात्रै खेलेर हुँदैन, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने। नेपाल एउटा मात्रै स्टेडियम छ किर्तिपुरमा मात्रै, अब देशभर नै अब स्टेडियमहरू डेभलप गर्ने ओर्ने गरेपछि यस विकासहरूको निर्माण पूर्वाधार गरेपछि राम्रो होला।
त्योभन्दा पनि नेपालले पुबुदु जस्तो अझ राम्रो कोचहरूलाई अझ नेपाल बोलाएर अझ त्योभन्दा पनि बेटर कोचहरूलाई हामीले अझ सकिन्छ भने पुबुदु नभए नि त्योभन्दा बेटर कोच अनि हाम्रो क्रिकेट स्टेडियमको इन्फ्रास्ट्रक्चरहरू अझ डेभलप गरेर अझ अगाडि बढ्नुपर्छ। यतिले मात्रै हामी योभन्दा माथि जान सक्दैनौँ क्रिकेटमा चाहिँ।
यस्तो अवस्थाका बीच गुज्रिरहेको नेपाली क्रिकेटको भविष्य धेरै उज्जवल भएको धेरैको भनाइ छ। क्रिकेटको इतिहासमा बितेको 1.5 दशकमा नेपालले गरेको प्रगतिलाई हेर्ने हो भने आगामी 5 वर्षमा अझ धेरै गर्न सकिने सम्भावनाहरू छन्। तर सम्भावना हुनका लागि भौतिक पूर्वाधार र व्यवस्थापकीय परिपक्वतालाई पनि उत्तिकै हेर्न जरुरी छ। क्रिकेट मैदान, प्रशिक्षक, खेलाडी तथा प्रशिक्षकहरूलाई उचित पारिश्रमिक र अन्तर्राष्ट्रिय खेलहरू गरिरहनु जरुरी छ। त्यसैले क्रिकेटको भविष्यलाई अझ समृद्ध बनाउनका लागि देशले पूर्वाधार लगायत अन्य सबै कुरालाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढ्न जरुरी भइसकेको छ।
र अन्त्यमा एकपटक फेरि बधाई नेपाली क्रिकेट टिमलाई। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।